नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बन्द हडतालको मार गलत भो संस्कार, राजनीतिक जुहारी सडकमा आक्रोश। विद्यालयमा जनप्रतिनिधिको अड्डा, विद्यार्थीलाई मार, सुविधा भन्दा सकस स्थानीय सरकार। र नगरपालिकाको ताज सडकको दुर्दशा, देख्नेलाई लाज, जनप्रतिनिधिको तमासा। हरेक राजनीतिक आन्दोलनमा होस् वा राजनीतिक अभिष्टता पूरा गर्न बन्द हडताल र जुलुसकै बाटो सर्वसाधारणलाई दुःख दिने यही शैली छ हाम्रा राजनीतिक दलको। कार्यकर्ता पक्राउ परे पनि, सरकारको विरोध गर्नु परे पनि उही सडकमा आक्रोश पोख्नुपर्ने, उही गरिखाने वर्गलाई मारमा पार्ने। कहिले फेरिने हो त आखिर हाम्रो मुलुकमा बन्द हडतालको यो संस्कार? दर्शकवृन्द, मंगलबार राजधानीमा न्यून प्रभाव परे पनि देशको अधिकांश स्थानमा बन्दको प्रभाव पर्यो अनि सहरी क्षेत्रमा सवारी चले पनि विद्यालय र कल कारखाना ठप्प भए। त्यति मात्र होइन, कतिपय सवारी साधनमा पनि आगजनी भयो। हो, नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्ना प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको विरोधमा यसरी नेपाल बन्दको आयोजना गर्यो। बन्द प्रभावकारी बनाउने नाममा बम आतंक र त्रासको सृजना गरियो। बम विस्फोट गर्नका लागि बम बोकेर हिँड्दै गर्दा नेकपाका कार्यकर्ता पनि पक्राउ परे। अनि यसरी आतंक सृजना गर्दा हामी शक्तिशाली भन्दै बन्दलाई प्रभावकारी बनाउनलाई मक्ख परिरहँदा यता जनताले भने विरोध गरिरहेका थिए। खाँटी जनताको नेतृत्व र जनताको पार्टी हुँ भन्ने पार्टीले गरेको बन्दको विपक्षमा जनता उभिरहेका थिए। अझै दैनिक ज्याला मजदुरी गरेर हातमुख जोड्नेलाई त भनिसाध्य छैन, उस्तै मार पनि पर्यो। हो, राजनीति गर्न पाइन्छ, विचार राख्न पाइन्छ अनि सरकारले पनि कुनै विषयमा आशंका लागेमा पक्राउ र अनुसन्धान गर्ने त्यो अख्तियारी पनि उसँग नभएको होइन। तर राजनीतिक विरोध र प्रतिशोध, सत्ता र क्रान्तिको धवास दिँदै यसरी सडकमा शक्ति पुग्दा, हडताल र बन्द गर्दा आखिर उही जनताको नाममा राजनीति गर्ने तर जनतालाई नै मार पार्ने। सबैले भन्छन् जनताको लागि राजनीति, तर जनतामाथि यसरी गरिन्छ हर बखत ज्यादती। एउटा पार्टीको एकजना कार्यकर्ता पक्राउ पर्दा सारा देश ठप्प हुने, आम जनताले दुःख पाउँदा त्यसको कुनै मूल्य नहुने। यो त जनताको लागि राजनीति भन्दा पनि राजनीति गर्नेहरूको अति भएन र। आखिर साँच्चै जनताको लागि राजनीति गर्ने हो भने त जनताको मन जितेर, जनताबाट निर्वाचित भएर, लोकप्रियता बटुलेर जनताको बीचमा स्थापित हुन सकिन्छ, आतंक सृजना गरेर होइन। त्यसैले साँच्चै राजनीति गर्ने हो भने प्रजातान्त्रिक अभ्यास गर्नु पर्यो, जनताको अभिमत लिनु पर्यो। विरोध गर्नै परे पनि जनतालाई दुःख नदिई विरोध गर्नु पर्यो। जनताले अशान्ति होइन, विकास र समृद्धि चाहेका छन्। राजनीति गर्नेहरूले कुरा बुझ्नु पर्यो। आखिर राजनीतिक रस्साकसी र शक्तिको खेलमा यो त साँडेको जुधाई बाछाको मिचाइ भएन र? त्यसैले अब यो बन्द हडतालको संस्कृति त्याग्नु पर्यो। जनतालाई दुःख दिएर होइन, जनताको मन जितेर राजनीति गर्नु पर्यो। मुलुक हाँक्छु भन्ने, महारथी हुँ भन्नेहरूले यो कुरा हेक्का राख्नु पर्यो। त्यसो गर्यो भने मात्रै राजनीतिक दलहरूले पनि जनताको समर्थन पाउलान् नि, होइन र? विचित्र मात्र होइन, स्थानीय सरकार हाँक्नेहरूको ताल महाविचित्रको छ। जनप्रतिनिधिको ताल देखेर जनता दिगदार छन्। जनतालाई सेवा र सुविधा दिन्छु भन्ने जनप्रतिनिधिले समस्या मात्रै थुपारिरहेका छन्। विद्यालय जनप्रतिनिधिको अड्डा बनेको छ, खेल मैदान, सवारी पार्किङ। विद्यालयमा वडा कार्यालय खोल्ने जनप्रतिनिधिको किन छक पर्ने पारा। लौ हेर्नु। दर्शकवृन्द, यो धनुषा जिल्लाको बटेश्वर नगरपालिकामा रहेको देवकी नमुना आधारभूत विद्यालय प्राङ्गणमा देखिएको कार्यक्रमको दृश्य हो। यो विद्यालयमा हप्तै पछि जस्तो यस्तै कार्यक्रम हुन्छन्। अनि माइकिङ र होहल्ला, तालीको पर्रा र भाषण, अतिथिलाई खादामाला, विद्यार्थीलाई दर्शक दीर्घमा, अनि नेताको आसन सुरु हुन्छ भाषण, पठन पाठन प्रभावित हो। धनुषाको बटेश्वर गाउँपालिकामा रहेको वडा नम्बर 3 को वडा कार्यालय यही विद्यालयमा राखिएको छ। अनि वडा कार्यालयमा नेता आउँछन्, कार्यक्रमका लागि अतिथि पनि धाउँछन्, स्वागत सत्कार, खेल मैदानमा सवारी पार्किङ, विद्यार्थीको पठन पाठन भने प्रभावित बन्छ।
म अहिले बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 3 को कार्यालयमा छु। यसलाई वाडा कार्यालय भन्ने वा विद्यालयको प्राङ्गण, यो छुट्याउन मुस्किल भइरहेको छ।
स्थानीय भन्छन् वडा कार्यालयलाई त सहज भएकै होला, तर विद्यालयलाई पिरलो। विद्यालयमा वडा कार्यालय विडम्बना भयो, जनप्रतिनिधिको ध्यान खोइ कता गयो।
विद्यालयमै वडा कार्यालय यो म पहिलोचोटि हेरेको छु र वडा कार्यालय यहाँ राखेको छ। अब यहाँ प्रत्यक्ष जनप्रतिनिधिहरूको उपस्थिति पनि हुन्छ। अब यदि विद्यालयको भवन अभावमा पठन पाठन अवरुद्ध भइरहेछ या प्रभावित भइरहेछ भने यो चाहिँ गलत हो।
त्यसो त सुरुमा वडा कार्यालय राख्ने बेला जनप्रतिनिधिहरूले विद्यालयलाई पनि सहयोग गर्ने आश्वासन दिए, मक्ख पारे। विद्यालयले पनि वडा कार्यालय आएपछि साँच्चै विद्यालयलाई सहयोग पुग्छ कि क्या हो यस्तै विश्वास गरे, भर परे। अभिभावकले पनि विद्यालयमा सुधारको लागि पहल गर्लान्, वडा कार्यालय बसेपछि केही होला भनेर आशा गरे। तर उही हो हल्ला, पढाइमा असर नपर्ने विद्यालयको पूर्वाधार नभयो सुधार।
यहाँनिर जुन गाउँपालिका स्तरीय कार्यक्रमहरू भएकोतिर वार्ड कार्यालय नभएको कारणले उहाँहरूले अनुरोध गर्नुभयो कि हामीलाई केही दिनको लागि विद्यालयमा राख्न अनुरोध गरेपछि हामीले अब के भन्नु, उहाँहरूलाई हामीले सहयोग गरिदिएको हो। तर अहिलेसम्म उहाँहरूले हामीलाई केही सुविधा दिएको छैन र आश्वासनमा भन्नुभएको छ कि दिन्छु दिन्छु, तर अहिलेसम्म दिएको छैन।
अनि गाउँको उन्नति प्रगति गर्छु, जनचाहना अनुसार विकासी काम गर्छु भन्ने जनताहरूले जिताएका जनप्रतिनिधिले त उल्टो विद्यालयलाई मार पारे। आफ्ना छोराछोरी पढ्ने विद्यालयमा पठन पाठन प्रभावित बनाउन थालेपछि अभिभावकलाई पनि चित्त बुझेको छैन यति बेला। अनि वडा कार्यालय राख्दा विद्यालयको पढाइमा असर पर्यो भन्दा वडाध्यक्ष भन्छन्, अहिले बाहिर कार्यालय खोल्ने अवस्था छैन, भाडामा पनि पाइएन, कहाँ गएर बस्नु त हामी, अहिलेलाई केही महिना यहीँ चलाउने हो, अब अर्को कार्यालय व्यवस्थापन भएपछि मात्रै यहाँबाट सर्ने हो।
त्यति असर छैन, तर बाध्यात्मक हिसाबले हामीहरूको त्यो गाउँपालिकाबाट के छ हाम्रो यो देशको अवधारणा अनुसार तपाईँको जनतैको माझमा गएर काम गर्नु परेको हुनाले यहाँ कोठा त्यति उपलब्ध नभएको हुनाले विद्यालयमा अहिले बसेको छु।
हो, साँच्चै नै हाम्रा जनप्रतिनिधि भनाउँदाहरूको यस्तो छ ताल। विद्यालयमा जनप्रतिनिधिको अड्डा अनि सेवाग्राहीको हुल। दैनिक विद्यालयमा आउँदा पठन पाठनमा असर पर्छ। आखिर लाखौंको बजेट सकाउने वडाध्यक्षज्यूले किन हो त विद्यालय बाहिर एउटा वडा कार्यालयको पनि व्यवस्थापन गर्न नसकेको? आखिर समस्या नै परेको हो कि वडाध्यक्षको विवेक नपुगेको हो? आखिर जे जे भए पनि विद्यालयमा वडा कार्यालय यो त सुहाएन नि, होइन र?
शहरमा नगरपालिका जनप्रतिनिधिलाई सुविधा दिने बेला छैन नगरपालिका। विकासको अवस्था हेर्दा विकट गाउँ, तर कार्यालय नगरपालिकाको। हिलाम्मे सडक, धुलाम्मे सडक, जनताले गुनासो गर्दा कुर्सीमा बस्नेको पुरै ठुला। सडकको दुर्दशा जनप्रतिनिधिलाई भने सधैँ तमासा। आखिर किन हो त सुधारको काममा रत्ती पनि ध्यान नगएको? यो बर्दिया जिल्लाको सदरमुकाममा अवस्थित जिल्लाकै जेठो गुलरिया नगरपालिका। 2053 सालमा नेपाल सरकारबाट नगरपालिका घोषणा भएको यो नगरपालिकाको बजार क्षेत्र। तर यो सडकको अवस्था हेर्नुहोस्। मुख्य बजारभित्र कुनै पनि सडक सध्य छैन। खाल्डाखुल्डी आहाल र धराप छ। नगर क्षेत्र नै कुरूप बन्दै गएको छ सडककै कारण। नगरपालिकाको मुख्य प्रवेशद्वार अस्तव्यस्त छ। नगरपालिकाको मुख्य चोक राधाकृष्ण चोक होस् वा जिल्ला प्रशासन कार्यालय अगाडि समेत खाल्डाखुल्डी र हिलाम्मे। नगर नै अस्तव्यस्त। वर्षातको समयमा पानी परिरहँदा पैदल यात्रु विद्यार्थीहरूलाई समेत समस्या छ। 2 दशकभन्दा पुरानो नगरपालिका अनि त्यही नगरपालिकाभित्रको बजार क्षेत्र अनि साँगुरा सडक, त्यसैमाथि यस्तो अस्तव्यस्त र खाल्डाखुल्डी। त्यति पुरानो नगरपालिकामा पनि छैन सडक कालोपत्रे हो। स्थानीय सरकार गठन भएपछि त अब केही होला भन्ने आशा थियो, जनता उत्साहित थिए, तर हिस्सा भइदिए।
बजार पुरानो सहर भए तापनि यो कुनै पनि किसिमका सडकहरू राम्रो कहीँ देख्नु हुँदैन। चारैतिर तपाईँको सडकहरू खाल्टाखुल्टी भएका छन्, सडकहरू मर्मत भएका छैनन्। स्थानीय जनप्रतिनिधि भएको पनि एक वर्ष भइसक्यो।
हाम्रो गुलरिया चाहिँ नि नगरपालिका अहिले यस्तो अवस्था छ, दयनीय बाटो होइन, त्यसले गर्दाखेरि हाम्रो यो खाल्टाखुल्टीहरू छ, यो नगरलाई नै कुरूप बनाएको अवस्था छ होइन।
हरेक नगरवासीको अपेक्षा आफ्नो नगर सफा र राम्रो होस् भन्ने हुन्छ, तर नगरपालिका भएको यतिका वर्ष बित्दा पनि यस्तो छ नगरपालिकाको हालत। हिलाम्मे सडक साँगुरा छन्, दुर्घटनाको जोखिम पनि उत्तिकै छ अनि नगरको रूपलाई नै कुरूप बनाइरहेको छ यो सडकले। व्यापार व्यवसाय गर्नेदेखि किनमेल गर्न आउने ग्राहकलाई समेत उस्तै समस्या, चालकलाई पनि उस्तै हैरानी। अनि स्थानीयले गुनासो गर्छन् नगरपालिका हाँक्नेलाई सडकको अवस्था सुधार गर्नु पर्यो भन्छन्, तर नगरपालिका हाँक्नेहरूले सधैँ पन्छने गर्छन्।
बित्तिकैमा गुलरिया नगरपालिकाको पैसा हालेर यसले बनाउन खोजेको थियो, तर प्रविधिको कारणले गर्दा सोद्धाखेरि यसको टेन्डर भइसकेको छ। टेन्डर केन्द्रीय सरकारद्वारा हुलाकी सडक मार्फतद्वारा ठेकेदारले टेन्डर लिइसकेको खण्डमा गुलरिया नगरपालिकाले यसमा पैसा हाल्दाखेरि ठेकेदारलाई फाइदा हुने गरी नै हुन्छ। त्यसै कारणले गुलरिया नगरपालिकाले यसमा आफ्नो नगरपालिकाको पैसा लगाउन मिल्दैन।
मूर्तिया गुलारिया भुरीगाउँ सडक खण्ड पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत सडकमा गुलरिया नगरपालिकाको बजार क्षेत्रको सडकको अवस्था समेत यस्तै छ। हो, एकातिर ठेकेदारको लापरवाही, अर्कोतिर स्थानीय सरकारको गैर जिम्मेवारी। आखिर खोइ त स्थानीय सरकार आएपछि सुधार भएको। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।